नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थित सिर्जना सामुदायिक वन उपभोक्ता समितिको जंगलमा दाउरा खोज्न गएकी एक महिलाको हात्तीको आक्रमणबाट आज मृत्यु। मृत्यु हुनेमा 40 वर्षीय गंगा श्रेष्ठ रहेको प्रहरीद्वारा जानकारी। कोशी प्रदेश सरकारले आउँदो माघ 11 गतेदेखि पहिलो पटक प्रदेश स्तरमा लगानी सम्मेलन गर्दै सम्मेलनका लागि कोशी प्रदेश लगानी प्राधिकरणले 37वटा आयोजना सोकेसमा राख्ने। पूर्वी नेपालका सयौं पर्यटकीय गन्तव्य अझै पर्यटककै पर्खाइमा, प्रचार प्रसारको अभाव प्रमुख कारण। जनकपुरको मिथिलामा अवस्थित पोखरिया तालको अवस्था दिन प्रतिदिन खस्किँदै, उचित संरक्षणको अभाव, पर्यटकीय गतिविधि न्यून। आयोजना छनौट र विधि परिवर्तन गर्न आवश्यक रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। हालसम्म माथिल्लो तहबाट योजना छनौट गर्ने गरिएकोमा अब तल्लो तहबाट योजना छनौट गर्नुपर्नेमा जोड। विद्युतको क्षेत्रमा अरबौं खर्च हुने भएका कारण विदेशी लगानी मात्र नभएर स्वदेशी लगानी पनि जरुरी रहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। प्राविधिक समस्याका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट। जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। रवि लामिछानेको विषय अदालतमा प्रवेश गरिसकेकाले यस विषयमा आफूले कुनै टीका टिप्पणी नगर्ने उल्लेख। सुदूरपश्चिम क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्नका लागि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको अवधारणा ल्याइएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। सोही क्षेत्रबाट नै जनशक्ति उत्पादन गर्न सरकार तयार भएको उल्लेख। विभिन्न परियोजनाका लागि एसियाली विकास बैंक एडिबीले 1 खर्ब 5 अर्ब 61 करोड सहयोग गर्ने, नेपालको सामाजिक आर्थिक विकासमा एडिबीबाट प्राप्त सहयोग निकै महत्त्वपूर्ण रहेको उल्लेख। चितवन राष्ट्र निकुञ्जमा पर्यटकको संख्यामा वृद्धि, चालु आर्थिक वर्षको 4 महिनामा 72,000 बढी पर्यटकले गरे भ्रमण, 10 करोड बढी राजस्व सङ्कलन। बाँके राष्ट्र निकुञ्जमा बाघ र बाघको आहारा प्रजातिको सर्वेक्षण सुरु। 2 महिनासम्म हुने सर्वेक्षणबाट बाघको संख्या, बसोबास क्षेत्र र आहारा प्रजातिको अवस्थाको विस्तृत जानकारी प्राप्त हुने। मेची भन्सार नाका हुँदै यस वर्ष उल्लेख्य चिया निर्यात, प्रथम चौमासिकमा 2 अर्ब 20 करोड 15 लाखको चिया बाहिरियो। नेपालको अरुण नदीमा भारत र विश्व ब्याङ्कको मिलीभगत, पूर्व प्रधानमन्त्री प्रचण्ड पनि कारक, घरेलु र बाह्य सेटिङमा बिथोलियो माथिल्लो अरुण आयोजना। कोशी प्रदेशलाई आयुर्वेदको केन्द्र बनाइने कार्यदलले सुझाव दिइसकेकाले अब कार्यान्वयनमा लैजाने मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस एमाले बीच भागबण्डाको लफडा, संसदीय समिति सभापतिविहीन। व्यक्तिगत इगो र गुटगत कलहले काङ्ग्रेसभित्र क्रियाशील सदस्यको बवण्डर, 3 नेतालाई दियो 7 प्रदेशको जिम्मेवारी। निर्णय गरेको 12 वर्षपछि उत्पादन सम्बन्धी नीति कार्यान्वयनको तयारीमा माओवादी केन्द्र, रिटर्नी सेन्टरले माग्यो उत्पादन ब्रिगेडको जिम्मेवारी। आज सुनको भाउ तोलामा 500 रुपैयाँलाई घट्यो। आज सुन तोलाको 1,48,500 रुपैयाँमा कारोबार। भारतको राजस्थानको जयपुरमा केमिकल बोकेको ट्याङ्कर विस्फोट, 30 भन्दा बढी गाडीमा आगलागी, 4 बढीको मृत्यु। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचद्वारा गाजाका प्यालेस्टाइनी नागरिकलाई पर्याप्त पानीको पहुँच नदिए इजरायलले नरसंहार गरेको आरोप। इक्वेडरमा 14 घन्टे लोड सेटिङले जनता सडकमा, उद्योगतर्फको कटौती वर्षभर रहने। अफगानिस्तानमा सडक दुर्घटना, 44 जनाको मृत्यु, 76 जना घाइते। इजरायलको आक्रमण नरोकिएपछि अन्तर्राष्ट्रिय क्षेत्रमा आक्रोश, प्यालेस्टाइनी शिविरमा 15 जना मारिए। अस्ट्रेलियामा ऊन उत्पादन एक शताब्दीमा सबैभन्दा कम स्तरमा झर्ने प्रक्षेपण, 4 राज्यमा उत्पादन 10% भन्दा बढीले घट्ने अनुमान। नेपाललाई हराउँदै बङ्गलादेश 19 वर्ष मुनिको महिला एसिया कपको फाइनलमा, अब बङ्गलादेशले उपाधिका लागि फाइनलमा भारतसँग खेल्ने। हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।